नयाँ उत्साह र नयाँ सङ्कल्पको साथ आज उहाँहरूले पुनर्जन्म भन्नुभयो, रिलन्च गरिएको हिमालय टिभी एचडीको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो रिलन्च गरिएको टिभीका अध्यक्ष धर्मराज भूषालले संक्षिप्त र सटिक रूपमा यो टिभीले कस्तो समाचार, कस्ता सामग्रीहरू उत्पादन र प्रसारण गर्नेछ भनेर बडो स्पष्ट शब्दमा राख्नु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनमा उहाँले प्रस्तुत गरेको यो कम्प्रिहेन्सिभ विचार छ, त्यो व्यवहारमा प्रमाणित गर्नुहुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। यति बेला देशलाई, राष्ट्रलाई एकताबद्ध गर्ने, परिवर्तनलाई संस्थागत गर्ने, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने आवश्यकता नेपाल राष्ट्रको एउटा ऐतिहासिक आवश्यकता छ। म विश्वास व्यक्त गर्न चाहन्छु, हिमालय टिभी एचडीले राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा, परिवर्तनलाई संस्थागत गर्ने कुरामा र जनताको विकास समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने कुरामा कुनै कसर बाँकी राख्ने छैन। फेरि एकचोटि तपाईहरुले बडो उत्साहको वातावरण, बडो नयाँ तरिकाले, नयाँ जोसको साथ, नयाँ सङ्कल्पको साथ यसको सुरुवात गर्नुभएको छ। म तपाईहरुको सम्पूर्ण प्रगति र सफलताको शुभकामना सहित दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
एउटा नयाँ प्रविधिका साथ, नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ, र त्यो नयाँ सङ्कल्पभित्र देशको परिवर्तन गर्ने, नेपाली जनताको चेतना र संस्कारमा समेत परिवर्तन गर्ने, नेपाली जनताको चेतना र संस्कारमा परिवर्तन गर्नु जरुरी छ। हाम्रो समाजले परिवर्तन खोजिरहेको छ। हाम्रो देश सामाजिक आर्थिक रूपान्तरणको निम्ति छटपटिरहेको छ। यो अभियानको अभियन्ताको रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ।
टिभीको एउटा नयाँ संस्करण अथवा नयाँ पुनर्जन्म, नयाँ अवतार सुरु हुँदैछ। अत्यन्त उपयुक्त दिनमा यो भएको छ र यसले समस्त नेपालीहरूको भावनाको प्रतिनिधित्व गर्छ र राष्ट्रिय एकताको पनि यसले प्रतिनिधित्व गर्छ भन्ने मैले बुझेको छु। त्यस अर्थमा म हिमालयन एचडीको रिलन्चिङको अवसरमा यसका प्रवर्तकहरूलाई, यसका नेतृत्वहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो त हामी कहाँ टिभीको त्यति कमी छैन सङ्ख्यात्मक हिसाबले। हामी जुन एउटा सङ्क्रमणकालमा छौँ, एउटा प्रतिस्पर्धी समाज हुँदै समाजवादतिर जाने जुन हाम्रो ध्येय छ, यति बेला तपाईँहरूले आफ्नो निस के हो त्यो पहिलाउन पनि आवश्यक छ। म के आग्रह गर्न चाहन्छु भने राज्य र नागरिक समाजको बिचमा जुन एउटा द्वन्द्व लामो समयदेखि छ, हजारौँ वर्षदेखि, अहिले पनि सिद्धिएको छैन। त्यसैले सञ्चार साधन, सोसियल मिडिया, यो जनरल मिडिया र नागरिक समाजले सहकार्य गरेर राज्य र नागरिक समाजको बिचको जुन एउटा दूरी छ, अर्थात् लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक गर्नुपर्ने, राज्यमा रहेकाहरूले जनताका आकाङ्क्षाहरूलाई बिर्सने जुन खतरा रहन्छ त्यसप्रति खबरदारी गर्ने काममा तपाईँहरूको निरन्तर सक्रियता रहोस्। यही म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालय टिभीलाई दुईटा कुराको लागि विशेष आग्रह गर्न चाहन्छु। नेपालको परिवर्तनको रक्षा गर्न, नेपालमा समृद्धिको यात्रालाई सफल पार्न पहिलो शर्त र अनिवार्य शर्त सुशासन हो। सुशासनको दिशामा यसले जोरदार आवाज दियोस्। अर्को, नेपालमा धेरै कन्फ्युजन भइरहेको छ। अब नेपालको राजनीतिलाई सिद्धान्तको बाटोमा हिँडाउने सबैले सङ्कल्प गर्नुपर्छ। अरू बाटोमा जाँदा हामी भड्केर अन्तै पुग्छौँ। हाम्रा आफ्ना आफ्ना सिद्धान्त छन्, त्यसमा बहस गरौँ। हिमालय टिभीले एउटा राजनीतिक विचारधारा, आइडियोलोजीको पोलिटिक्सलाई अगाडि बढाउन, सिद्धान्तको राजनीतिबाट नेपालको फोहोरी राजनीतिलाई सफा पार्न मद्दत गरोस् र त्यसमा सहयोगी बनोस्, मेरो शुभकामना छ।
हिमालय टिभीले आज जुन नयाँ व्यवस्थापनका साथ र नयाँ प्रविधिलाई समेत अङ्गीकार गरेर फेरि यसको नयाँ जीवन दिएको छ। म सम्पूर्ण शुभकामना प्रकट गर्न चाहन्छु।